हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने, हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिन दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीले अलिकति आज साथ दिँदाखेरि पनि हामीलाई अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथमा साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोलुसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्। तिनै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्, तर यी अहिले जो मरेर गएका ती लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँबाट आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त? अहिले हेर्न खोज्दैन, अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ देला, कसले सपोर्ट गर्ला होइन। र यी अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन, एउटा त्यो दिन अब एउटा साना साना बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने किन सपोर्ट नगर्नु त भनेर जाँदा जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँहरूले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो उसलाई? ट्रेनिङ प्राप्त छ भने जहाँ पायो त्यहीँ युज गर्ने हो त? शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म चाहिँ आर्मी हो पुलिस हो भनेर जहाँ पाए त्यहीँ गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिशोध जो भएको छ, अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीलाई अझै नि हेर्न कतिपयले त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छ। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ होइन। उनीहरूलाई थाहै छैन अहिलेसम्म होइन।
के भयो?
त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाउनु कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो यिनीहरूले भन्ने मेरो चाहिँ यो रिपोर्टर क्लबलाई पनि आह्वान गर्दै यो सूचना चाहिँ हामीले देश र विदेशमा रहेका नेपालीहरूले चाहिँ सबैले सुनेर यसको लागि चाहिँ यो बलिदान दिनेहरूको लागि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ भन्दै यही